Guys, welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। र तपाईँहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ Nepal trucking vlog. So finally आज चाहिँ म धेरै समयपछि फेरि आज म ट्रकमा आएको छु। म चाहिँ अलिकति काम परेर म काठमाडौँ जान लाग्यो। यहाँनिर चाहिँ म तपाईँलाई देखाउँछु हाम्रो पहिला गाडी चलाउने बिच दाई, अनि एउटा अर्को दाई हुन्छ सानो दाई, सानो भाइ भन्छ सबले होइन, एउटा निक्नेम हुन्छ नि, त्यो चाहिँ त्यो दाईको नाम हो सानो भाइ भनेर। अब बिच दाईको नाम केही पनि छैन। अब मैले चाहिँ बोलाउने खास चाहिँ कन्जुस भनेर बोलाउँछु, लास्टै चुया हुनु भएर। सो यो भिडियोलाई चाहिँ सबले हेर्दै गर्ने होला है। सो फाइनली हामी चाहिँ यो अहिले तपाईँको ठ्याक्क कहाँ भन्दाखेरि यो 3 नम्बर पुल उकालो चढेर हो। उकालो त देख्न त तपाईँले पनि उकालो देख्नु भइरह होला होइन। यहाँनिर चाहिँ हाम्रो बिच दाई है, ल बिच दाई हाई गरिदिनु त, आफ्टर लङ टाइम भनिदिनु। हामी आफ्टर लङ टाइम होइन, धेरै पछि चाहिँ हाम्रो चाहिँ यो यात्रा चाहिँ खास गरी काठमाडौँ जाँदै हो। हामी चाहिँ अहिले डन्डी लोड छ गाडीमा, काठमाडौँको हो। खै पुलको कन्स्ट्रक्सनको अब भोलि खाली गर्ने ठाउँमा हुन्छ कहाँ हो भनेर एकान्त कुना भनेर मात्र थाहा छ, अरू चाहिँ हामीलाई खासै केही पनि थाहा छैन। सो हाम्रो अर्को त्यो सानो भाइ दाई भनेको चाहिँ यही दाई हो। हामी चाहिँ अहिले 3 जना हो गाडीमा। म चाहिँ एक टिपको लागि मात्र आएको, म अलिकति काठमाडौँ मेरो काम परेको भएर म चाहिँ आएको हो होइन, काम छ। म चाहिँ 2-3 दिनमा फर्किन्छु होला। सो धेरै भएको थियो गाडीको भ्लग नहालेर, कमेन्ट पनि धेरैजनाको आइरहेको थियो, दाइ भ्लग आएन गाडीको, सर्ट भिडियोहरू मात्र आयो भनेर। अब चाहिँ आउँछ, अलि अझै टाइम लाग्छ होइन, केही समयपछि। अनि त्यो चाहिँ मेरो भ्लग पनि रेगुलर आउँछ। अहिले चाहिँ अलिकति केही काम परेर एक्सिडेन्ट भएर भ्लग नआएको हो। सो है, यो चाहिँ हाम्रो 3 नम्बर पुल हो होइन। यो चाहिँ तपाईँको एक्सिडेन्ट हुन्छ, यो मोस्ट डेन्जरस ठाउँ क्या। यहाँनिर चाहिँ एकदम केयरफुल भएर हामीले गाडी चलाउनुपर्छ होइन। यो टर्निङमा चाहिँ एक्सिडेन्ट छ नि प्रायः जस्तो धेरै नै भइरहेको हुन्छ कि है। सो त्यसैले यहाँ चाहिँ सो पनि अब आउनुहुन्छ, प्रायः जस्तो सब आउनुहुन्छ, त्यही पनि आएपछि यो टर्निङमा चाहिँ अलिकति ओभरटेक नगर्नु होला, केयरफुल भएर यो होला भन्न चाहन्छु होइन। दाइ तपाईँको भनाइ चाहिँ के छ यहाँको बारेमा केही छ? हाम्रो दाइको फेरि स्माइल बढायो होइन। सो गाइज हामी चाहिँ अहिले फास्ट होइन यो चुरेको ओह्रालो उकालो चढेर हो। यसो यतापट्टि अर्को गाडी छ, बिस्तारै उकालो चढेर हामी चाहिँ। के दाइ सन्चै हो? ल यसरी हामी चुरेको उकालो बिस्तारै होइन हिँडिरहेछौँ। सो अहिले भर्खर हामी चुरेको डाँडा पुग्यो। उताबाट गाडीहरू पनि ओभरटेकमा आइरहेकै छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। बडी गाडी बवाल बनाएर छ त्यो गाडीको। यो भ्लग चाहिँ हामीहरू आज धेरै लङ टाइमपछि आएको, मैले तपाईँहरूलाई अघि पनि भन्दैछ कि होइन, फेरि एकचोटि भनिदिरहेको छु, धेरै लङ टाइमपछि आएको। के भयो फेरि? के हो करा भन्दाखेरि ड्रम करा? सो भिडियो चाहिँ धेरै लामो हुन्छ, त्यसैले सो धेरै लामो चाहिँ नबनाउँ होइन। अझै काठमाडौँ पुग्नु बाँकी नै छ, भर्खर त हामी चुरेको डाँडा आइपुग्यौँ। सो हेर्दै गर्नु। हाम्रो मामाहरू यता हुनुहुन्छ होइन, दाईहरू मामाहरू। सो यहाँनिर चाहिँ के को चेकिङ हुँदैछ, के हुन्छ केही पनि हुँदैन नि। सो चेकिङ हुँदैछ होइन, यतापट्टि हाम्रो मामाहरूले चेकिङ गर्दै हुनुहुन्छ। अब
पोखराबाट राम्रो भइसक्यो बरु, पोखराबाट छिटो बनाएर बरु।
है चाहिँ भइरहेको त जिन्दगी त पोखराबाट फेरि माल पाउँदैन, खाली खाली आउनुपर्छ। यसको आउँछ कि भैरवाको बाटो चाहिँ बनायो बरु रमाइलो हुन्थ्यो। मैले पोखराको बाटो पनि अस्ति नै बनेको छ भनेर सुनेको थिएँ, तर थाहा भएन, गएकै होइन, कति भइसक्यो। हामी जाँदा त पुरै खत्तम थियो नि त अनि। सो गाइज अहिले चाहिँ रात पर्न पर्न लागिसक्यो। हामी चाहिँ अहिले ठ्याक्कै बजार छौँ होइन, हेर्न सक्नुहुन्छ हेटौँडा बजार वरिपरि अगाडिपट्टि अहिले गाडीहरूको लाइन छ। सो है त्यस कारणले अलिकति जाम छ, हामी बिस्तारै कुर्दै यतापट्टि खासतिर यो हेटौँडा बजार छ होइन, यहाँ हेर्न सक्नुहुन्छ यो बजार एरिया हो। होला त्यो हो त, त्यो कहाँ यो बुद्ध चोक हुँदै निस्किने हो। गाइज अहिले चाहिँ हेटौँडा आइपुग्यो होइन, हामी हेटौँडा। अनि अलिकति अगाडि यो कर्रा पुल कटेर यहाँ अब टायर सायर चेक गर्नु पऱ्यो होइन। गाडी साडी अब उकालो चढेर आएको छ, अब एकछिन गाडीहरू टायरहरू सेलाउँछ अनि ब्रेकहरू सेलाउँछ, अनि त्यसपछि हामी फेरि यहाँबाट हिँड्छ। अब टायर चेक गर्नु जानु पऱ्यो है। सो यो।
चाहिँ रह्यो गाडी। अब अँध्यारो छ, अँध्यारोमा अब गाडी त केही पनि देख्दैन है। सो हेर्न सक्नुहुन्छ यही हो, रेड कलरमा छ भनौँ न। अब अगाडिपट्टिको चाहिँ अब देख्ला कि। सो यही हो है गाडी चाहिँ, यही हो। अनि लेखाएको छ तलपट्टि सिमरा एक्सप्रेस भनेर होइन। गाइज हामी फाइनली अहिले यो चाहिँ कहाँ भन्दाखेरि हामी नारायणघाट होइन। अहिले चाहिँ रातिको नर्मली यस्तै 11:30 भइरह। आज चाहिँ अलिकति ढिलो भयो भनौँ न। गाडीको अलिकति क्रस भनिन्छ नि, क्रस कहाँ हिँड्दै क्रस अलिकति उयो भएर अनि अलिकति त्यहाँ बनाउँदाखेरि आधी एक घन्टा त्यहाँ टाइम लगाएर हामी चाहिँ अलिकति यसो ढिलो भयो होइन। चाहिँ अलि अँध्यारो पनि भइसक्यो। अब चाहिँ
यो गाडी सो गाडी पल्टाउनु नि त, त्यहाँसम्म झर्नु।
अब नाइट भ्लग चाहिँ के भन्नु भन्दाखेरि अब राति केही पनि देख्दैन, बाटो चारैतिर अँध्यारो भएर। सो अब मलाई निन्द्रा लागेको छ धेरै लामो टाइमपछि मैले पनि कल गरेको, रातभरि उठ्नै नसकेर झन् गाडी निन्द्रा आउने भएर पनि होइन, उठ्नै नसकेर निन्द्रा आउने भएर पनि अब म चाहिँ यस्तो सुतौँ भनेर सोचिरहेको छु। सो अब यो चाहिँ नारायणघाट चोक तपाईँहरूले देखि नै सक्नुभयो। अब म चाहिँ सुत्छु, अब सुतेर अब हेरौँ म कहाँनिर उठ्छु, म त्यहाँनिरको फेरि तपाईँलाई देखाउँछु। हुन त भोलि बिहानको उज्यालो भयो भने चाहिँ उज्यालोको भिडियो चाहिँ अब आयो भने राम्रो देख्छ, क्लियर देखिन्छ होइन। अब अँध्यारोमा केही देखिरहेको आएन। दाइ यो अलि बत्ती निभाइदिनु न, यहाँ रोडै देखेन के, यस्तो देखिरहेको छ, अँध्यारो छ होइन चारैतिर। सो अब हामी चाहिँ सुत्छौँ गाइज, गुड नाइट है। हेलो गुड मर्निङ गाइज होइन, बिहानको 6 बजिरह समथिङ, 5:45 हुन थाल्यो। आज राति उठेको निन्द्रै लाएर भर्खर उठ्यो होइन। सो अहिले चाहिँ बिहान भइसक्यो, गाडी पङ्चर भएर रहेछ, यहाँ दाइले बनाउँदै हुनुहुन्छ, उहाँ थाहा पनि छैन, भर्खर मैले चाहिँ थाहा पाएँ है। यो चाहिँ हाम्रो टायर पङ्चर भएर टायर बन्दैछ, यो दुईचोटि पङ्चर भयो, एउटा टायर बिजोग छ भने। सो गाइज अहिले चाहिँ हामी फाइनली यहाँ गल्छी आइसकेको छौँ होइन। यताबाट चाहिँ बाटो चाहिँ खासै राम्रो रहेछ, बाटो यतापट्टि चाहिँ अलिक खतमै रहेछ भनेर हुन्छ होइन, ग्रेभल रहेछ अलिक टाइपको। बर्खा लाग्यो भने चाहिँ यो बाटो चाहिँ गाडी चलाएको जस्तो लागेन मलाई। अरे यो चाहिँ गाइज होइन कहाँको रोड भन्दाखेरि तपाईँको हाम्रो कहीँ पनि होइन, त्यसो खासै ठाउँको त होइन, त्यो चाहिँ हाम्रो ठ्याक्क नेपालको राजधानी जाने बाटो चाहिँ यस्तो छ है। यो एउटा पनि धुवा धुलो काहीँ पनि छैन, एकदम पिच रोड सरर ए खतराङ कुद्रुङ, काहीँ पनि केही आवाज आउँदैन, खाल्डो जस्तो पुरै कार पुरै सरर प्लेनमा हिँडे जस्तो हुन्छ है यो बाटो चाहिँ। आयो भने तपाईँहरू आउनुभयो भने चाहिँ ट्राई गर्दा हुन्छ होइन, पुरै प्लेनमा हिँड्यो भन्दा नि मस्त आवाज आउँछ, गाडी यताउति दायाँ बायाँ लचक लुचुक केही पनि गर्दैन, पुरै सम्म छ बाटो त, पिचभन्दा पनि बब्बालै रोड हो यो। यस्तो छ हाम्रो राजधानी जाने बाटो है, हेर्न सक्नुहुन्छ तपाईँले पनि। अनि यसरी धेरै बेर लाइनमा बस्नु पर्दैन। सो गाइज फाइनल चाहिँ हामी अहिले यो सुरुङ थानकोट निस्किने यो सुरुङमा आइपुगेछौँ होइन भर्खर। यतापट्टि चाहिँ एउटा सुरुङ यहाँ देख्न सक्नुहुन्छ, एउटा त्यहाँ छ, एउटा यतापट्टि छ। बाटो चाहिँ कहिले नसुध्रिने, माथि पुरै जाम रहेछ। यसो यो भिडियो हेर्दै गर्नु है, अहिले जाम छ माथि। अब माथि जाममा कति बेर बस्नुपर्ने हो थाहा छैन। सुरुङ चाहिँ बन्दा बन्दा हामी मरिसकेपछि पनि सुरुङ स्टार्ट हुँदैन जस्तो छ होइन दाइ। बिच्दाहरू त आत्मा निस्केर गइसक्छ, त्यो पनि सुरुङ स्टार्ट हुँदैन। सो गाइज यो चाहिँ सुरुङ मार्गको तल्लोपट्टिको। ओ my God, माथि त जाम त मिठै रहेछ है गाइज, यस्तो हेऱ्यौँ होइन जाम चाहिँ अब यसको मिठै पऱ्यो। अब के गर्ने यो थाहा छैन। बिहान 8-9 बज्न लागिसक्यो, अब जाम कतिखेर खुल्छ। यहाँ हेर्नु न जाम माथिसम्म नै जाम रहेछ क्या पुरै। के को जाम हो अब यो पनि थाहा छैन। फेरि गाडी बिग्रेर जाम भयो कि के भयो, यताबाट आउने गाडीहरू पनि जाम लाग्छ, उताबाट जाने गाडीहरूको पनि जाम छ, दुईपट्टि नै जाम लागेको छ। अब एउटै लाइन हिँड्ने होइन, उताबाट गाडी आइरह न यताबाट गइरह, यस्तो बिजोग हुन्छ यहाँ। नेपालको रोड भनेपछि यस्तै हो के। हामी चाहिँ यो ठ्याक्क बसको पछाडि छौँ होइन, यहाँ जाम छ। अब के चाहिँ भन्नु र, अब जाम छ, अब के नै भन्न सकिन्छ होइन। अब यहाँ एकछिन यस्तो ढल्केर रेस्ट हानिदिउँ। नेपालको रोडको कन्डिसनै त्यस्तै हो छ कि अब के भन्ने त, अब रोडै साँगुरो, त्यही माथि सब अहिले रोड पनि सब बिग्रेको छ। एउटा रोड एकतिरको मेरो भनाइ चाहिँ के छ भन्दाखेरि एकतिरको लेन क्लियर गरेपछि अर्कोतिरको लेन स्टार्ट गर्नु होइन। अब सब एकैचोटि भत्काइदिन्छ, बनाउने पनि होइन। त्यही माथि बर्खाको टाइम, अब यस्तो जाममा पऱ्यो भने ल हामी त ठिक छ, हामी अब गाडी चाहिँ अब के गरी एम्बुलेन्सहरू आयो भने, इमर्जेन्सी गाडी आएर आयो भने उनीहरूलाई चाहिँ कति अप्ठ्यारो हुन्छ कि के गरी साइड दिने भन्ने मेरो भनाइ चाहिँ त्यो हो क्या। त्यसमा चाहिँ अलिकति अब सरकारले पनि होइन विचार गरेर पुऱ्याउनु पऱ्यो, गाडी कसरी के बनाउने, रोड कन्डिसन कसरी गर्ने, त्यसको बारेमा अब सरकारले व्यवस्थित गरिदिनु पऱ्यो क्या अलिकति। अब कतापट्टिको रोड बनाउने कसरी गर्ने भनेर है। अब छैन, जहाँको रोड पनि खालि भत्काइरहेको छ, पूर्वदेखि पश्चिमदेखि लिएर यता उत्तर दक्षिण जतापट्टिको रोड हेऱ्यो त्यो सब रोडहरू प्रायः जसो कुनै पनि भनौँ न 10 देखि 15 मिनट कुनै पनि बाटो भनिसक्दैन, जाम नलाग्ने कुनै पनि ठाउँ छैन। पूर्व गयो भने पूर्वको बाटो त्यस्तै छ, पश्चिम गयो भने झन् भैरवातिरको त बाटै कुरै नगरौँ, गाडी चढ्दैन होइन, त्यो त बाटो झन् खत्तमै भयो। पोखराको बाटो पनि त्यस्तै छ, त्यो चाहिँ अलिकति अहिले व्यवस्थित भएको छ भनेर सुनेको छु होइन। अब हामी पनि गएको छैन त्यो। अब यो काठमाडौँतिरको बाटो आयो भने पनि यस्तै हो, यतातिर त झन् बल्ल जाम खुलेर बिस्तारै उतापट्टि माथितिरको गाडीहरू झर्दैछन्, अब यतिर उतापट्टि गाडीहरू फेरि झर्छन्, फेरि यतापट्टि गाडीहरू चढ्छ, फेरि पालै पिलो मिलाउँदै यस्तै छ। अब के गर्नु होइन। सो जाम चाहिँ अहिले अब बिस्तारै यताबाट खुल्यो होइन, बढ्दैछ गाडीहरू। पछाडि पनि यस्तो गाडीहरूको जाम चाहिँ हेर्न सक्नुहुन्छ होइन। पछाडि पनि गाडीहरू आउँदैछ, अगाडिबाट जाम बल्ल खुलेर बिस्तारै बढ्यो। अब कतिसम्म चाहिँ बढ्न पाउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा छैन है। सो गाडी त्यस्तो छ जाम हेरौँ होइन, माथिसम्म बिस्तारै गाडीहरू एक नम्बरमा बढ्दैछन्। यतापट्टि सब भ्लगरहरू बाइकमा होइन, भ्लगर हो कि के हो मलाई पनि खासै त्यस्तो पनि, तर हुन पनि कति हो सबमा बुलेट बाइक, त्यही त भने सब बुलेट बाइकमा छ फेरि।
बुलेट सवारी कहाँ हिँडिरहेको यार?
उताबाट अर्कोले भिडियो बनाइरह, यताबाट हाम्रो भिडियो है। यस्तो छ जाम चाहिँ होइन, नागढुङ्गाको जाम भनेको यस्तै हो क्या नेपाल। अब तल्लोसम्म जाम छ के गर्नु, त्यही त नि कति भनेको बुलेट हेर्नु न जहाँ पनि, अझै मासतिर अझै होला, उतापट्टि साइडमा छ अझै कति।
टन्नै त बुलेट यार।
बल्ल गाडीले 2 नम्बर खायो होइन, अब 2 नम्बर खाएर बिस्तारै अब अलिकति अहिले चाहिँ सर हिँड्छ। अब माथिसम्म हेरौँ कहाँसम्म फेरि गएर कहाँनिर एकछिन होल्ड गर्नुपर्छ भन्ने कुरा अब माथि थाहा हुन्छ। अहिलेसम्म त त्यहाँ तलबाट हिँडेपछि होल्ड गर्नु परेको थिएन, अब कहाँनिर होल्ड गर्नु पर्दो रहेछ। यस्तो सिधो जाम छ। खासमा यो जाम चाहिँ के हो त यार, थाहा नै भएन के
केटी पनि छ पनि हेर्दैन, केटी पनि छ यहाँ।
रहेछ त। त्यो आमा कति हो त यार, कहाँबाट आएको यिनीहरू यस्तो विधि
कहाँबाट आयो यिनीहरू? र्याली होला कि
होला। सब बुलेट बाइक छ फेरि हेर्नु न
केटी छ नि छ अनि यो बुलेट बाइकहरूले जाम होला क्या।
होला। बाइकले त के जाम
सब पुरानो बाइक रहेछ भाइ, बागमती 83 82 82 95 कोही छैन, कोहीसम्म छैन। नेपाली आदमी है तो पीछे क्यों कर रहा है?
के भनेर।
चिपका के मत रखो ना
सो अब उतापट्टिको लाइन जाम खोल्यो, यतापट्टिको चाहिँ पुरै, यतापट्टिको पनि सरे, हाम्रो पनि सरे, हाम्रो पनि सरे।
पगाडि पगाडि गर्नु
जब नेपाली ड्राइभर चाहिँ कहाँबाट पाएको यिनीहरूले फेरि?
यस्तो हो क्या, यस्तो गाडी पुरा हो गया है भन्छ।
यो गाडी बिग्रिएर चाहिँ जाम लागेको रहेछ खासमा होइन। यहाँ माथि आएर यहाँ गाडी बिग्रेको रहेछ। र जसो फाइनली अब चाहिँ ठ्याक्क काठमाडौँ। ए, एउटा गाडी बिग्रिया हो त। अनि यहाँनिर दुई दुईवटा गाडी बिग्रेछ, एउटा 12 चक्के बिग्रेको रहेछ, एउटा यहाँनिर यो डब्बा गाडी 6 चक्के रहेछ, यो डब्बा गाडी बिग्रेछ। सो त्यही भएर चाहिँ जाम लागेको रहेछ। अब चाहिँ छैन जाम होइन। अनि
यो गाडी अघि पुगेको हामी त्यहाँको ठाउँमा थियो यो।
यो होइन नि।
ए, त्यही हो त।
अनि अहिले हामी खास चाहिँ भन्दाखेरि अब काठमाडौँ थानकोट अब एन्ट्री गरिसक्यौँ होइन काठमाडौँ। सो गाइस, फाइनली हामी काठमाडौँ भ्यालीमा इन्ट्री गरिसक्यौँ होइन। हामी we are enter the Kathmandu. हामी चाहिँ काठमाडौँ आइसक्यौँ। अलि आउँदाखेरि अप्ठ्यारो भयो, दुईचोटि गाडीले टायर पङ्चर भयो, एकचोटि बस गएर 4-5 घन्टा भनौँ न हाम्रो लस भएर अलिकति आउन ढिलो भयो, नत्र हामी चाहिँ खासै बिहानै 6-7 बजीसम्म चाहिँ आइपुग्थ्यौँ है। सो यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएको र माया गरिदिनु भएकोलाई एकदमै धन्यवाद। र जो जो सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you for watching my video.